हेलो नमस्ते सबैजनालाई, welcome to millennium trades है त। धेरै पछि भिडियो लिएर आएको छु। आज चाहिँ हामी नेप्से सेक्टर एनालाइसिस हल्का गर्दैछौँ है त। सो सबभन्दा सुरु गरौँ अब हाम्रो चाहिँ पोलिटिकल कन्डिसनबाट है। पोलिटिकल कन्डिसन चाहिँ रिसेन्टली चाहिँ अलि राम्रो भएको छ है। हिजोबाट चाहिँ यो बालेनले चाहिँ प्रधानमन्त्रीमा उठ्ने र रवि लामिछाने चाहिँ पनि बाहिर निस्किएर अझ उसले चाहिँ पार्टीको प्रेसिडेन्ट चाहिँ होल्ड गर्ने भनेर एउटा समझदारी भएको छ हैन। यसले चाहिँ अझ अलिकति पोलिटिकल स्टेबिलिटी चाहिँ इन्डिकेट गरेको छ। सो आज नै चाहिँ एकदम नबढ्ला, तर ढिलो चाँडो चाहिँ अब बढ्ने छ है। अर्को एउटा चाहिँ कुलमान घिसिङ र अर्को एउटा सपोर्टिङ रिएजेन्टहरूले पनि यिनीहरूलाई चाहिँ सपोर्ट गरेको छ। एन्ड यो ओली, प्रचण्ड र देउवाहरूले चाहिँ अब राजनीतिमा चाहिँ दल चुनाव जान तयार, चुनाव नै विकल्प र संसद पुनर्स्थापना होइन भनेर चाहिँ विज्ञप्ति निकालेको छ। अब यसले चाहिँ राम्रै इन्डिकेसन गर्नेछ है त। नेप्सेबाट कुरा गरौँ। सो नेप्सेमा के भएको छ त है। नेप्सेमा जुन 2023 हैन 24 अगस्तदेखिको जुन सपोर्ट छ नि त्यसैमा आइरहेछ है। अब भोलि गएर नेप्से चाहिँ घट्यो हैन भने चाहिँ धेरै घट्ने चान्स छैन है। सो 2440 चाहिँ बटम हो, 2570 2520देखि चाहिँ इन्भेस्टिङको लागि किन्ने जोन हो यो चाहिँ। अब ट्रेडिङ चाहिँ नगर्नु होला, यो जोनमा चाहिँ किन्ने चाहिँ जोन हो है। ट्रेडिङको लागि चाहिँ अलिकति टाइम चाहिँ राम्रो छैन है, तर ठिक छ ओभरअल अब धेरै घट्ने चान्स छैन। अब यो हप्ता चाहिँ राम्रै होला। सो आज चाहिँ लगभग राम्रै राइज चाहिँ देखिने चान्स छ है त। क्यान्डलहरू पनि राम्रै राम्रै छ, बाइङ पनि आइरहेको नै छ हैन। अब मेन सपोर्ट सप्लाई भनेको 2700 को रेन्जमा छ है। यो रेन्ज चाहिँ त्यही हो, ट्रेडिङको लागि चाहिँ खासै ठिक छैन। डेलीमा हेरौँ, डेलीमा पनि सेम त्यस्तै त्यस्तै खालको छ है। ओके, अनि यो जुन यो क्यान्डल चाहिँ एकदम राम्रो क्यान्डल हो है। यो लास्ट टाइम बनेको क्यान्डल छ नि, यस्तो क्यान्डल चाहिँ सितिमिति चाहिँ बन्दैन है त। यो क्यान्डल है यहाँ छ एउटा, अनि यो क्यान्डल म तपाईँलाई अर्को यहाँ छ है। यो चाहिँ एकदम हेभी राम्रो नै क्यान्डल हो। अर्को म देखाउँदैछु है त तपाईँहरूलाई, त्यो यहाँनिर छ है। अब एउटा सेक्टर के गोल्डको एउटा अपडेट दिइहालेँ है तपाईँहरूलाई। गोल्ड चाहिँ ब्रेकआउट भएको छ है, गोल्ड ब्रेकआउट भएको छ। अब यो चाहिँ नेपाली मार्केटमा चाहिँ लगभग लगभग 3 लाख जति नै पुग्नेछ है। अब हामीले चाहिँ तपाईँहरूलाई यहीँदेखि नै भनेको हो होइन। अब पख्नु है, म तपाईँलाई मेरो गोल्डको चार्ट देखाइदिन्छु है त। ओके ल, यो चाहिँ हाम्रो गोल्डको है। अगस्त 28मा हामीले प्रेडिक्ट गरेका थियौँ गोल्ड चाहिँ 2.5 लाख जान्छ भनेर, जुन बेला 1,32,000 थियो। अन the other hand हामीले रिसेन्ट यहाँनिर थियो चार्ट है त। ओके, यहाँनिर चाहिँ चार्ट हेर्न सक्नुहुन्छ गोल्डको। हाम्रो चाहिँ यो बेला लगभग त्यही 1,40,000 जति थियो, अनि 2 लाख 2.25 लाख जान्छ भनेर प्रेडिक्ट गरेको थियौँ है त। सो यस्तै इन्भेस्टिङ अप्सनहरू, गोल्ड केमा इन्भेस्ट गर्ने थाहा छैन, नेप्सेमा पनि कसरी के किन्ने कुन बेच्ने भनेर कन्फ्युजमा हुनुहुन्छ भने हामीसँग यता दिएको नम्बरमा वाट्सएप गर्नुहोला, हामीसँग ट्रेडिङ पार्टनर बनाउनु होला है त। अर्को कमर्सियल ब्याङ्किङबाट जाउँ। कमर्सियल ब्याङ्किङमा चाहिँ अब एकदम ओके डाउन ट्रेन्ड त सकि नै सक्यो होइन, तर अब चाहिँ यसले चाहिँ ठ्याक्क हायर हाई हायर लो बनाउँदै गइरहेछ है त। अब जुन यो टाइममा चाहिँ भोल्युम चाहिँ खासै इन्ट्रेस्टेड छैन, तर कमर्सियल ब्याङ्क सस्टेन हुनु भनेको मार्केट सस्टेन हुनु है त। ओके, अब कमर्सियल ब्याङ्कमा ट्रेड लिँदा त हुन्छ, अब इन्भेस्ट गर्ने चाहिँ एकदम राम्रो टाइम चाहिँ हो, तर ट्रेडिङलाई खासै चाहिँ तपाईँहरूलाई प्रोफिटेबल चाहिँ नहुन सक्छ है कमर्सियल ब्याङ्कमा। सो नेप्से कमर्सियल ब्याङ्क सस्टेन भयो कि तपाईँ सम्झिनुहोस् नेप्से सस्टेन भयो है त। यो पनि एकदम राम्रो पोइन्ट हो है, कमर्सियल ब्याङ्क सस्टेन हुनु भनेको। अर्को अटो सेक्टर, अटो सेक्टरमा चाहिँ यहाँनिर हेभी सेलरहरू छ है, सेलिङ आइरहने छ लगभग 3 days 3 week. And अब यसको चाहिँ अब यो एरिया सस्टेन गरेन भने चाहिँ यहाँनिर नै आउने चान्स छ है त यो अटो सेक्टरलाई। ओके, यहाँनिर चाहिँ बाइङ जोन हो है। यो भिडियोलाई आधार मानेर चाहिँ बाई सेलहरू चाहिँ नगर्न अनुरोध गर्दछु है त। Okay, non life insurance पनि ठिकै छ है, राम्रै छ। यो ब्याङ्कहरूले एकदम किनिरहेछ। अब यो चाहिँ किन्ने ठाउँमै छ है नन लाइफ चाहिँ। ओके, यसलाई रेस्पेक्ट गरिरहेछ। सो ब्याङ्कलाई जुन अस्ति सेयर होल्ड गर्ने नियम चेन्ज गरेको थियो, उनीहरूले मेन किन्ने भनेको लाइफ र नन लाइफ नै हो है। उनीहरूले किनिरहेछ है, त्यो हामीलाई थाहा हुँदैन कसरी किनिरहेछ, कुन किनिरहेछ, कति प्राइसमा किनिरहेछ थाहा हुँदैन, तर किनिरहेछ है। एन्ड मार्केटमा भनेको यस्तै टाइममा नै हो किन्नेहरूले जित्ने है, त्यो यहाँ टपमा किन्नेहरूले त जित्दैन, त्यही हो। कि लाइफ इन्सुरेन्स पनि यहाँनिर सपोर्टमा छ, कि यो सपोर्ट चाहिँ ब्रिच गर्नु भएन है त। अर्को हाइड्रो पावर है, मेन चाहिँ हाइड्रो पावर स्टकहरू धेरै छ हाइड्रो पावरको। हाइड्रो पावर विकलीमा के छ हेरौँ। हाइड्रो पावर विकलीमा चाहिँ रिजेक्सन छ, लगातार 4 विक्स घटिरहेछ, यो अझै पनि घट्न सक्छ है हाइड्रो पावर चाहिँ। हाइड्रो पावर अलिक घट्यो भने नेप्सेमा पनि अलि सस्टेन चाहिँ नहुने चान्स छ है। म्यानुफ्याक्चरिङ एउटा हेरौँ, म्यानुफ्याक्चर चाहिँ बुलिस छ है, म्यानुफ्याक्चर चाहिँ आइपिओहरूले गर्दा बुलिस छ। अब यहाँ इन्डिसिजन क्यान्डलहरू बनिरहेछ होइन। सो अब यो पनि अब बेच्ने टाइम छ है, म्यानुफ्याक्चर पनि अब खासै चाहिँ सेलिङहरू आउने चान्सेस धेरै भइरहेछ म्यानुफ्याक्चरमा पनि। एउटा स्टप लस चाहिँ यहाँनिर लाउनुपर्छ हामीले, अनि ठिकै छ है। गोल्डको भनिहालेँ, सिल्भर पनि सेम छ, म्यानुफ्याक्चरिङ भइहाल्यो। फाइनेन्स एउटा एरिया लौँ त, सरी फाइनेन्समा चाहिँ डाउन ट्रेन्ड अपवर्ड भइसकेको छ होइन। एन्ड अब यो एकुमुलेसन हुँदैछ, मिलाएर चाहिँ किन्नु होला है त। So happy investing, happy trading, thank you, have a good week.